ए नानी नमस्कार छ है। के नाम पर्यो तपाईँको?
हजुर, बसन्ती आचार्य।
ए बसन्ती आचार्य। घर कहाँ हो?
हजुर, घर यहीँ काङ्ग्रेस चोक।
ए काङ्ग्रेस चोक। यहीँ काङ्ग्रेस चोकमै हो। आचार्यहरू हो तपाईँहरू?
काङ्ग्रेस चोककै हजुर, आचार्य।
कहाँको आचार्य हो?
हामी खै त्यो त थाहा भएन है बुवाहरू कहाँको।
ए अनि कति वर्ष भयो यो टेम्पू चलाउनु थाल्यौ तिमीले?
8.5 वर्ष भयो।
8 वर्ष भयो। कसरी यो विचार आयो कि यसरी चलाउँ भनेर?
खै 8.5 वर्ष भयो तर चलाएको देख्दाखेरि पहिलेबाट मलाई त्यो मन पर्थ्यो कि यो चलाउनलाई के।
ए
पहिलेबाट जस गाडी चलाउनलाई चाहिँ मन पर्ने कि बच्चैबाट।
कहाँ सिक्यौ तिमीले?
यहीँ गैँडाकोटमै, काङ्ग्रेस चोकमै, यहीँ चौरमै, यहीँ चौरतिरै।
काङ्ग्रेस चोकमा? ए अनि यो टेम्पू कति वर्ष हो किनेको?
किनेको त पहिला ई रिक्सा चलाएको के अरे।
ए ई रिक्सा चलाऊ।
ई रिक्सा थियो नि त पहिला।
कति यहाँ ल्याइ थियो?
ई रिक्सा मैले 4 लाखमा किनेँ। अनि 4 वर्ष ई रिक्सा चलाएँ। अनि ई रिक्सा पछि अनि ई रिक्सा बेचेर अनि त्यहाँबाट यो अटो किनेको नि लगभग 4 वर्ष 4.5 वर्ष भयो।
ई रिक्सा 4 वर्ष भइसक्यो।
भयो।
यो कति यहाँ किनेकी हौ?
यो त 2.5मा।
सेकेन्ड ह्यान्ड किन्यौ?
सेकेन्ड ह्यान्ड किनेको, 2.5मा किनेको हो त।
ए अनि के अरे यो ई रिक्सा कति यहाँ किनेको थियौ?
ई रिक्सा त 4 लाखमा किनेको।
कति यहाँ बेच्यौ?
त्यो त पैसै परेन त्यसको त। त्यो ब्याट्री बिग्रिएपछि त्यसको मूल्य नै हुँदो रहेछ। जम्मा ब्याट्रीलाई र त्यसलाई गर्दा 5,000 नि परेन, 5-7 हजार नि परेन त्यो बेच्दाखेरि त।
ए
त्यो काम रहन्छ।
अन्त जति आयो त्यति गयो।
जस कमाएर कमाइयो नि त, त्यसले कमाइ त भयो नि त।
महिनाको कतिको कमाइ हुन्छ अहिले?
अहिले त अब भन्नै सकिन्न, अब राम्रै सबै जोड्दाखेरि 30-40 हजार त महिनाको कहिले ठिकै राम्रै हुन्छ।
आउँछ। यसमा खर्च के लाग्छ? ब्याट्री सेट्री लाग्छ कि के छ?
यसमा
पेट्रोलको कति खर्च हुन्छ?
पेट्रोलको त अब कतिको हिँड्छ आफू, कतिको आम्दानी हुन्छ त्यही अनुसारले खर्च हुने हो नि त पेट्रोल त। अब धेरै हिँड्यो धेरै कमाइयो भने धेरै नै पेट्रोल जान्छ, अब कम कमाइयो भने कमै पेट्रोलमा हुन्छ।
तैपनि एक लिटर पेट्रोलले कति किलोमिटर हिँड्छौ?
त्यही हो। खै त्यो त अब यति किलो यति यति हालेर त्यति यति किलो हुन्छ भनेर त गरेको छैन के अरे। अब दिउँसभरिमा 300-400को हाल्ने, अब हिँड्ने।
ए 300-400। अहिले पेट्रोलको दर कति छ?
अहिले 180 छ क्या हो।
180 छ। ए 300-400को हाल्थ्यौ पेट्रोल अनि हिँड्छौ दिनभरि।
300को।
कहाँ कहाँ जान्थ्यौ?
म नारायणघाट, भरतपुर, गैँडाकोट सम्म।
यहाँ त नारायणघाटको कति लिन्छौ?
40 रुपियाँ।
अनि उता भरतपुर?
भरतपुर गइयो भने चाहिँ अब यहीँबाट रिजर्भै जस्तो गइयो भने चाहिँ कता मेरो फोन बज्यो कि तपाईँको मेरै हो।
अनि त के अरे तिम्रो चाहिँ के अरे यहाँ उसमा अनि यहीँ गैँडाकोटमा पनि 7 नम्बर वडा भयो, यताउता भित्र 5 नम्बर 6 नम्बर 8 नम्बर यस्तै जान पऱ्यो भने कति लिन्छौ?
त्यो त अब मान्छे पेसेन्जर कति हुनुहुन्छ त्यही अनुसारले अब कसैसँग 50 रुपियाँ, दुईजना भयो 100 रुपियाँ, नभए 80 रुपियाँ, अब ठाउँ हेरेर बाटो हेरेर।
ए ठाउँ दिनभरिमा कति कमाइ हुन्छ तिम्रो लगभग औसत
दिउँसभरिमा राम्रो हुँदाखेरि चाहिँ 2000 2200।
यो खर्च काटेर?
तेल काटेर हिजै भनौँ न, हिजो शनिबारको दिन 2100 2200 भएको थियो।
तेल काटेर त्यो दिन त धेरै हुन्छ।
तेलको काटेर होइन, 500को तेल हाल्यो भने चाहिँ 1500 जति, 1500-1600 बच्यो भनौँ न आफ्नो लागि।
1500 र 100 बच्छ, तर हर दिन शनिबार जस्तो हुँदैन फेरि।
हुँदैन त्यो त कहाँ हुने अनि कहिले त 200-300 लिएर पनि घर जानुपर्ने हुन्छ नि त।
ए 200-300।
कुनै दिन त 200-300 घर लिएर जानुपर्ने।
घरमा को को छन् त?
घरमा नानी बाबु
ए कति छन् नानी बाबु?
दुईवटा, एउटा बाबु एउटा नानी।
दुईवटा छ। ए अरू को छ?
कोही पनि छैनन्, तिनजना मात्रै छन्।
3जना मात्रै हो? सासू ससुरा?
सासू ससुरा त हुनुहुन्छ, ससुरा हुनुहुन्न, सासू हुनुहुन्छ, छुट्टै हुनुहुन्छ।
ए छुट्टै हुनुहुन्छ। अनि नानी बाबु कति कति यहाँ छन्? ल
बाबु अहिले 12 पास भएर बसेछ।
ल बस बस।
कहाँ जाने तपाईँ?
इन्टरभ्यू दिनुभएको थियो हो।
कहाँ जाने हो र?
उयो कालीगण्डकी चोक।
कतिजना हुनुहुन्छ? जानु छ नि त, त्यही भएर।
ल के अरे नानी बाबु कति कति वर्षका छन्?
नानी 9 वर्षकी छ, 4मा पढ्छे यहीँ ज्ञानकुञ्जमा। बाबु 20 वर्षको छ, 12 पास भएर बसेको।
किन नि 12 भएको छ?
12 पास भयो, पढाउन सकेन भन्नु पऱ्यो, अब के भन्ने हो र अब।
होइन किन यहाँ उसमा जनकमा या उस्ता उसमा राख्यो हुन्छ नि कलेजमा?
हो के र अब बाहिरतिर पठाइदिने हो कि भनेर कि सानोतिनो केही गरे छैन, त्यत्तिकै बसेको।
अनि के कोचिङ गरिन्छ? त्यतिकै त राख्नै हुन्न नै। के टेम्पो चलाउनु लाऊ?
नलाउने, यो टेम्पो चलाउनु त नलगाउने, नलगाउने।
है? किन?
आफूले टेम्पो चलाएर हिँड्यो त्यो छोरा, त्यत्रो पढेको छोरालाई के टेम्पो चलाउनु लगाउनु त नि?
पढेकाले गर्न हुन्न?
यो लाइन।
कति पढेकी छौ तिमीले?
म त पढेँ होइन खासै।
कति तै पनि?
6-7 कक्षा।
ए, कहाँ यहीँ गैँडाकोट पढ्यौ कि?
होइन, काउसती।
माइती को हुन्?
काउसती।
काउसती हो माइती?
अँ, काउसती हो।
के थर?
मिश्र।
ए, मिश्रकी छोरी हौ?
अँ, मिश्र हो।
हो, यहाँ यी मिश्र के पर्छन् यहाँ गैँडाकोटमा?
ए, पर खा नाता त पर्दैन, त्यही मिश्र थर भन्ने मात्रै हो, नाता त।
बुवाहरू कहाँको चाहिँ?
हाम्रो बुवाहरू यता बुलिङको हो, बुलिङटार।
ए, बुलिङटारको।
अँ।
अच्छा, ल ठिक छ। अब भनेपछि कावासतीमा बुवाहरू छन् अहिले?
अँ, हुनुहुन्छ। आमा हुनुहुन्न, बुवा हुनुहुन्छ।
दाजुभाइ?
भाइ बुहारी जापानमा छन्।
अँ।
बुवा घरमै हुनुहुन्छ।
र यो चलाउने तिमीलाई पनि जापान जाउँ जस्तो लागेको छैन?
जापान छोरालाई पठाउने हो।
ए, छोरालाई पठाउने हौ।
अँ।
तिमीलाई के के अप्ठ्यारो पर्छ यो काम गर्दाखेरि?
खै अहिलेसम्म खासै त्यस्तो अप्ठ्यारो त परेको छैन के अरे। कहिलेकाहीँ चाहिँ अब पेसेन्जरहरू केटाहरू अलिक कुनै कुनै अब यसो अलिअलि रक्सी खाएको पऱ्यो भने, अलिक केही बोल्यो भने, ल है बाबु हो यस्तो नबोल है, म दिदी हो दाइ होइन भन्छु। त्यसो भनेपछि अनि त्यस्तो ए दिदी हुनुहुँदो रहेछ भन्छन्। अनि त्यस्तो नराम्रो बोलेको भेटा छैन है अहिलेसम्म।
ए।
नभेटाएको चाहिँ।
के नाम भन्यौ तिम्रो?
बसन्ती आचार्य।
बसन्ती आचार्य। अनि तिम्रो यो मोबाइल नम्बर कति हो त तिम्रो?
मेरो मोबाइल नम्बर 98 45 44 8821।
98 98 45
44 8821।
8821।
अँ।
ए, यसमा बोलाए तिमी आइहाल्छौ?
अँ, बोलाए।
लिएर सेवा दिनलाई। ल ठिकै छ। त्यसो भए तिम्रो चाहिँ अब गुजारा चलिराखेको छ, छोराछोरीहरूलाई पढाइछौ?
अँ, चलेको भएछ, चलिरहेछ अब।
होइन?
सबै भयो भनौँ न, धानेकै छु अब।
ल, 8 नम्बर वडामा होइन घर?
अँ, 8 नम्बर हो।
ल ठिक छ। अब राम्रोसित गऱ्यो भने चाहिँ तिम्रो गाडी नम्बर कति हो?
खै गाडी नम्बर त हेर्नै पर्छ पछाडि।
ए, मै हेर्छु ल। ल नानी, धन्यवाद छ है तिमीलाई।
नभए त्यही ल हजुर।
म यो फेसबुकमा राखिदिन्छु।